दर्शकबिन के पत्याउनुहुन्छ, यो घरमा 84 वर्षको बुबा एक्लै बस्नुहुन्छ। म पहाडमा आएको छु। 83 वर्षको उमेरमा बिहे गर्यो भन्दाखेरि के तपाईँ पत्याउनुहुन्छ? र उहाँ लौरे पनि हुँदछ, एक्लै बस्नुपर्छ, 60 रोपनी जग्गा छ, आखिरी खाने को हो? र अचम्मै तरिका यो हेर्नुहोस् त, यो झोडा जङ्गल छ र जङ्गलको बिचमा एउटा घर छ। पल्लो घरमा नि मान्छे छैन, यो घरमा एक्लै। उहाँ चाहिँ भारतको लौरे पनि हुँदो रहेछ पहिला, तर उहाँको पेन्सन नभई आइसकेपछि निकै अचम्मको कुरा छ। यो चाहिँ तेह्रथुम जिल्लाको कुरुम्बाङ टोल 7 नम्बर लसुने तल कुरुम्बाङ टोलमा उहाँ नै हुनुहुँदछ। ठ्याक्कै बाजे चाहिँ 84 वर्षको बाजे उहाँ हुनुहुन्छ। नमस्कार, हजुरको नाम?
नमस्कार। पूर्णबहादुर चेन्याङ।
ठ्याक्कै 84 वर्ष पुग्नुभयो,
84 यो असार 28 गते पुग्यो।
एक्लै बस्नुहुन्छ यहाँ?
एक्लै।
अरे अनि खाना कसले पकाइदिन्छ?
पक्कै खाँदैछु अझै त।
डह्रो हुनुहुँदो रहेछ त, यस्तो सलक हेर्नु त, यसो पर हिँड्नु त, यसो डुल्नु त, यस्तो तर हामीभन्दा डह्रो छ मान्छे 84 वर्षको।
हो र।
लु बसेर कुरा गरौँ बुवा है, हामीभन्दा डह्रो हुनुहुँदो रहेछ। अब उहाँको पीडा के हो हामी बसेर कुराकानी गर्छौँ। उहाँको बिहे गरेपछि कहाँ गयो त उहाँ चाहिँ?
अनि उसको नाति त्यो छोरा उसको मरीको लोग्रे पनि हरायो।
यहाँ
पहिला गएर तल बसिरहेछ अरे
कहाँ?
झापा जिल्ला।
नमस्ते, म देवेन्द्र लिम्बू। आज मेरो आफ्नै जिल्ला तेह्रथुम जन्मभूमि गाउँमा आएको छु म। र वास्तवमा गाउँमा भएको यहाँ 84 वर्षको बुबा हुनुहुन्छ। यस्तो अचम्मको खालको छ, अहिलेसम्म तपाईँ सुन्दाखेरि तीन छक्कै पर्नुहुन्छ होला। उहाँ एक्लै हुनुहुन्छ, 84 वर्ष पुग्नुभयो र उहाँको छोरा थियो, भारततिर फसिसकेपछि फर्केर आएन र छोरी पनि छैन, एक्लै। योभन्दा 57 वर्ष अगाडि उहाँको श्रीमती बित्नुभएको। 57 वर्ष अगाडि श्रीमती बितिसकेपछि वास्तवमा किन विवाह गर्नु भएन छ, एक्लै बस्नुहुन्छ। 84 वर्ष पुगेर पनि उहाँ निकै डर हुनुहुन्छ, घर यही हो। अनि यो चाहिँ किन यो भिडियो बनाउनु खोजेको हो भने अब तपाईँहरूलाई बा उहाँको कहानी के छ, 57 वर्ष अगाडि उहाँको श्रीमतीको मृत्यु भए पनि उहाँले बिहे गर्नु नगर्नुको कारण, त्यसपछि उहाँको छोरा फर्केरै नआउनुको कारण के रहेछ त? मात्र एउटा छोरा, छोरी पनि छैन, एक्लै छ यत्रो वर्ष अगाडिदेखि। के गर्दै हुनुहुन्छ यो घन जङ्गलमा? नमस्ते बुवा, सेवा र नमस्कार।
नमस्कार सेवारो।
तपाईँको नाम के हो?
पूर्णबहादुर चेन्याङ।
ए अनि किन त यत्रो 84 वर्ष पुग्नुभयो,
84 वर्ष पुगेको 98 सालमा।
एक्लै बस्नुहुन्छ यहाँ?
एक्लै।
यस्तो घना जङ्गल छ होइन, खाना पकाउनु हुन्छ?
खाना भोक लाग्छ, पकाउनु पर्यो नि।
आफै पकाउनुहुन्छ, आफै गर्नुहुन्छ? 57 वर्ष अगाडि तपाईँ त भर्खरको हामीभन्दा युवक हुनुहुन्थ्यो, किन बिहे गर्नु भएन अर्को?
खोइ अर्को गरी हेरेको त्यो त भएन नि, त्यो त अब हिसाब नै भएन
के गर्नु चाहिँ गरेको?
गरेको।
ए अनि के रहेछ तपाईँको त छोराछोरी कोही रहेछ, त्यत्रो 57 वर्षदेखि यता एक्लै बस्नुहुँदो रहेछ।
एक्लै बसेको छु, पर्खिन्छु आउँछ कि आउँछ कि भन्दा आशा आशा यी मर्नु आँट्यो नि। त्यस्तै।
तपाईँको छोरा एउटै छोरा थियो?
एउटै मात्र त्यहाँ काठमाडौँमा छोडेको मैले 53 सालमा।
कति सालमा?
53 सालमा।
53 सालमा भनेपछि 30 वर्ष भयो।
होला।
के हो नाम चाहिँ?
प्रेमबहादुर चेन्याङ।
अनि बुहारी थियो कि थिएन?
बुहारी थियो।
कहाँको थियो बुहारी?
उहाँको त्यो सिन्धु कहाँको भन्थ्यो
कहाँको?
कहाँको को त्यहाँ ऊ छेत्री नै छ उसको बुढी।
छेत्री नि? ए हो र। अनि भारततिर गएको कि नेपालमै छ जस्तो छ?
अनि भारतमा गए कि कता त्यो काठमाडौँमै छोडेको मैले त।
किन काठमाडौँमा चाहिँ छोड्नु भएको?
अनि जाउँ भन्दा उसको बुढी
मान्दैन,
यो सुत्केरी भयो।
सुत्केरी भयो। छोरा जन्मेको कि छोरी जन्मेको थियो?
छोरा चाहिँ हाम्रोपट्टिको त्यो ऊ अर्कोपट्टिको नि एक भाइ दुई भाइ छ थियो।
ए तपाईँको छोराले पनि अर्काको बुढी ल्याएको? छेत्रिनी?
छेत्रिनी।
के छेत्रिनी, के थरी ल्याएको?
भाउनी भन्थ्यो छेत्रिनी, अब आइमी भनौँ कि के भनौँ।
अहिले त होला नि, दमुइनी भन्नु मिलेन।
अनि अब हेर्नु है, तपाईँ त्यत्रो वर्षदेखि बिजोग एक्लै हुनुहुँदो रहेछ, तपाईँले चाहिँ हामीलाई किन बोलाउनु भएको?
खोइ छोरा यसो याद गर्ने खोज्ने छ, जिउँदा छ भने भेट्टाइदिन्छु अरे भन्थ्यो र खोजेको नि।
भेटिन्छ कि छोरा? तपाईँको छोरा प्रेमबहादुर सेनेहाङलाई के भन्न चाहनुहुन्छ?
के भन्नु चाहिँ अब जग्गा जमिन जति भएको त्यसै छ, म
मर्ने खेर भइसक्यो
मर्ने अवस्थामा पुगिसकेँ भन्नेमा
तपाईँको कुरो हो।
कुरो मेरो।
दर्शकवृन्द, यो ठाउँ कहाँ भन्नुहुन्छ होला? तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 7। यो पहिला नै 7 थियो र यो चाहिँ पिङडाँडा भन्छ है। यो चाहिँ कुरुम्बाङ टोल पनि भन्छ अहिले।
पिङडाँडा कुरुम्बङ टोल भन्छ।
अब यो त निकै अचम्म भयो। यो अब तपाईँले अब नसोचेको भयो यो त, मैले नै नसोचेको, यो त अचम्मको कुरा भयो। किन अनि यस्तो धेरै बिजोग हुनुभयो तपाईँ?
हजुर, नसोचेको, आफै नजानेर होला नि।
छोराले नबुझेर हो कि कस्तो? अनि
अब छोरा एउटा छोरा पर्खिबसेको आउँछ कि आउँछ कि भनेर
खिचेर हुन्थ्यो त्यसो। ए, अनि अब तपाईँको छोराले बिहे गरेको रहेछ होइन?
बिहे गरेको।
अनि बच्चा जन्मेको पनि थाहा पाएको
थाहा पाएको नरा नै गरेर आएको।
गरेको? बच्चाको नाम के राख्नु भएको थियो?
बिर्स्यो, राखेको थियो त्यो पण्डित ल्याएको थियो।
पण्डित। अनि त्यो त हो कि मलाई अचम्म लागेको कुरा चाहिँ तपाईँको छोराले बाउनी बिहे गर्यो, अर्काको बुढी श्रीमती बिहे गर्यो।
अर्काको।
कति पढेको तपाईँको छोरा चाहिँ? पढ्नुभयो कि भएन?
अनपढ।
कसरी चाहिँ छेत्रीनी बिहे गर्नुभएछ त अथवा बाउनी?
यसो त्यो मिस्त्री गर्दै थियो, ऊ दोकान थियो अरे, उसको दोकान पनि उड्यो, दोकान थापेको अरे।
काम गर्नुको भएको क्रममा बिहे गरेको हो कि कसरी बिहे गर्नुभएको तपाईँको छोराले?
त्यहाँ त्यत्तिकै त्यत्तिकै सल्कियो र बिहे भयो होला नि त।
यहीँ घरमा कि अन्तै?
उता नि काठमाडौँ नै।
काठमाडौँ चाहिँ किन गएको थियो तपाईँको प्रेमबहादुर सेनेहाङ तपाईँको छोरा?
हो त त्यसै त्यो दाङ जिल्लामा एक हुड्का थियो नि, त्यहाँ गएको, त्यहाँ डुल्दै डुल्दै फर्केर आउँदा त्यहीँ काठमाडौँमा तर के अरे नारायणघाटतिर तर वरको सहर के पो भन्थ्यो त्यहाँ 12 काठमाडौँको यसो काम खोजिदेऊ आमै दिदी भन्थ्यो अरे।
ए अँ,
काम खोजिदिएर गऱ्यो पनि भन्थ्यो। उसको बुढीले यसो तिलौरी सिलौरी नि बनाइदिएको थियो अरे भन्थ्यो।
अब नि अब तपाईँको छोरा अब कतिको यो भिडियो हेर्छ होइन, सायद यो भिडियो सबैले सेयर गर्नुहोस्। 84 वर्षको बुवाले गुहार माग्दैछ कि उहाँलाई मिडिया भनेको पनि थाहा छैन कि यहाँ अरूले मान्छेले बोलाइदिएको हो। हाम्रो भिडियो हेर्नुहुन्थ्यो? के को हेर्नुहुन्थ्यो र?
त्यो यो नातिनीले भनेर।
हेर्दैन। मोबाइल त छैन होला तपाईँको?
छ।
सानो टिकटिके?
सानो। अब त्यो ठुलो चलाउनै जान्थ्यौँ न।
ए, भिजुअलहरू हेर्नु भएको छैन? लु हेर्नुहोस्, अहिलेसम्म तपाईँहरूको हात हातमा सबैको मोबाइल होला, सबै थोक हेर्नुभएको होला, तर उहाँ बुवाले भने अहिलेसम्म एउटा थोक पनि भएको छैन भिजुअलमा चाहिँ, सानो एउटा टिकटिके मोबाइल छ। र यत्रो वर्ष अब प्रेमबहादुर सेनेहाङ यो भिडियो हेर्दै हुन्छ र कसैले देख्नुभयो भने फोटो छ प्रेमबहादुर सेनेहाङको? अनि यो फोटो रहेछ, यो पनि अब त्यत्रो वर्ष अगाडिको फोटो रहेछ होइन। अनि
त्यो नगद निकालेको बेलाको होइन कि उसको।
यो नाइ त कसको हो? ए उसैको? अनि नाइ त बिना के गर्दै बस्दै रहेछ त अब? फोटो पनि पो यस्तो पो रहेछ। ल ल फोटो उकेछ।
फोटो
ल नेपाली नायता कहिलेको रहेछ भने बिचरा तपाईँको छोरा प्रेमबहादुर सेनेहाङ पनि एकदम सोझो होला, किनभने नायतै छोडे जाने मान्छे अचम्म होइन। यो जन्ममिति चाहिँ 2021 के हो यो त 11 जन्ममिति
यो उसको बुढीले लगेको थियो, पहिलाको बुढी पहिला गएको नि त।
2021 सालको पो छ त।
21 सालको हो नि।
बुढो भइसक्यो त अब त, त्यो त छ कि छैन नि? 60 वर्ष पुगिसक्नुभयो तपाईँको छोरा त।
60 वर्ष पुग्यो, छ कि छैन।
हुन त तपाईँ त अब बाउ त 84 वर्ष पुगिसक्नुभयो, छ होला नि झन् त, तर पनि 60 वर्षमा नि बाउको याद नआउनु भनेको त निष्ठुरी नै हो नि त छोरा त।
हो, 30 वर्ष भयो नि उता बसेको।
यो फोटो त भर्खरको हुँदाखेरिको खिचेको रहेछ।
यो यसको फोटो चाहिँ उकी गएर सबै बिग्रेर जिल्लाबाट फेरि ल्याएकै हो त।
त्यो त हो कि, तर यस्तो नाइ त नेपाली नाइ त जस्तो छोडेर जाने, बाउले त छोड्यो छोड्यो, यो त यो बिना त नि अनागरिक भयो, शरणार्थी त हुन्छ यो बिना त।
चल्नु सक्दैन।
अब यस्तो चिज छोडेर जाने, अब 60 वर्ष पुगेछ। अब पूर्णबहादुर सेनेहाङ, पूर्ण होइन प्रेमबहादुर रहेछ, प्रेमबहादुर सेनेहाङ रहेछ होइन।
प्रेमबहादुर सेनेहाङ 60 वर्ष
अनि अब भेटिन्छ कि भेटिँदैन, तर पनि अब हो हल्लामा सबैले सेयर गरेर कमेन्ट गरेर फलो गर्यो भने भेट्नु नै सकिन्छ, किनभने 60 वर्षसम्म हराएको भेटिएको छ। अब बाउनी बिहे गरेको छ भनेर उहाँले भन्नुभएको छ, त्यो पनि अर्काको श्रीमती भनेपछि उसैको ऊ अडोरमा बस्नुपर्ने हुन्छ।
बस्नु पर्ने भयो। त्यो मगरले ल्याएको, त्यो मगर मऱ्यो कि।
ए त्यो बाउनीले चाहिँ मगरले ल्याएको थियो सुरुमा, अनि मगर मऱ्यो,
मऱ्यो अनि बिहे गरेको।
अनि तपाईँको छोराले बिहे गरिदियो। यहाँ सुकुना मुदी यसो केटीहरू कहीँ पाएन चाहिँ क्या हो तपाईँको छोरोले? त्यो दापाउँदी यताउति।
अनि बापा त्यो मुसाकेको थियो नि, अनि यहाँ माघी बिहा गरिदिएको त।
ए तपाईँको छोराले मागी बिहे गरेको?
माघी बिहे गरेको कि
प्रेमबहादुर सेनेहाङ मुसाङको कहाँको थियो?
सेने महाभाङमा
के हो नाम?
नाम तिलीमाया भन्थ्यो,
ए
चन्द्रमाया पो भन्थ्यो।
अनि उहाँको बिहे गरेपछि कहाँ गयो त उहाँ चाहिँ?
अनि उसको नाति थियो छोरा उसको मरिगयो, लोग्ने पनि हरायो।
ए
पहिला गएर तल बसिरहेछ अरे
कहाँ?
झापा जिल्ला।
ए भनेपछि तपाईँको छोरा काम नलाग्ने पो थियो कि क्या हो अब?
काम लाग्ने खाल थियो, तर त्यस्तै त्यस्तै उता त्यता त्यतै कता हरायो।
अनि तपाईँको ससुराली चाहिँ कहाँ अरे? तपाईँको श्रीमतीको नाम थाहा छ?
श्रीमतीको नाम त थियो, बिर्स्यो। हो झापा अनि डुम्रीबोटे,
ए डुम्रीबोटे को?
त्यो महादेवबा कामसाले,
डुम्रीबोटेको त म नि चिन्छु त, त्यो त मेरो घरै त्यही हो, तर पहिलाको बुढाबुढी अलिक चिन्दिनँ।
कामसाले भन्ने त थाहा थियो होला नि।
नाम त थाहा छैन।
त्यो मेरो ससुरा
ससुरा नाम त थाहा छैन तपाईँको श्रीमतीको?
नाम बिर्स्यो।
23 सालमै बित्नु भएको भनेपछि 25 सालमा भनेपछि धेरै अगाडि बित्नु भएको रहेछ।
25 सालमा। हो
हामी त अब जन्मेकै थियौँ न।
थिएन।
अब तपाईँको श्रीमती त्यत्रो वर्ष अगाडि अनि बित्नुभयो, 57 वर्ष बस्छ, त्यहाँदेखि कहाँको बिहे गर्नुभयो तपाईँले?
हाम्रो गाउँकोले हेरेको त्यो त के एक वर्ष नि बसेँ, त्यो त हिसाब नै भएन।
एक वर्ष नै भएको छैन। त्यत्रो वर्ष त्यतिकै बस्नुभयो?
त्यतिकै।
अनि एक वर्ष अगाडि चाहिँ बिहे गर्नुभएको थियो एकजना। 83 वर्षमा तपाईँले बिहे गर्नुभएको रहेछ।
पछि
83 वर्षकोमा अहिले 84 हुनुभयो नि त।
83 होइन कि 60-65मा गरी हेरेको, त्यो भएन,
ए अनि अब त्यो त हो कि मलाई अचम्म लागेको चाहिँ के छ भने तपाईँको श्रीमती बित्नुभयो, त्यहाँदेखि पछि ल्याउनु भयो, धेरै पछि ल्याउनु भयो, उहाँको घरबाट चलेन।
चलेन,
त्यो थाहा थियो तपाईँको छोरालाई बिहे गरेको?
थाहा छैन।
थाहा छैन। तपाईँ चाहिँ काठमाडौँ किन जानुभएको थियो?
उसले खोज्नु नै
उसलाई छोरालाई खोज्नु कसरी चाहिँ पुग्नुभयो त काठमाडौँ खोजेर?
काठमाडौँ त्यहाँ पुगेर आउनेहरू थियो नि, त्यही उसको छोरा बुहारीहरू एक चल्दो गुरुम्बाङ म जाँदैछु भनेर गयौँ, उसले पनि थाहै पाएन। अरे खोज्दा खोज्दा फेरि तल कालमाटीको पनि थियो प्रेमबहादुर, र ऊ त्यहाँ राईबहादुर झेकडाको घरमा भेटिन्छ भन्यो।
हो ललितपुर, त्यहाँ गयौँ। त्यहाँ अनि माथि काममा गएको छ भन्थ्यो, माथि के पो भन्थ्यो। अब त्यो ललितपुरदेखि यसो माथि कुनामा पुग्दा अन्त त्यता बाह्र नि फेरि उँधै पठायो, ललितपुरमै फेरि आउँदैन, बोलाउँदा नि नआएको।
ए, किन रिसाएर हो कि?
खोइ उसको आमाले चलो बेची खान्छु भन्थ्यो, उसको आमा पहिला मऱ्यो अनि मात्रै पहिला हो।
ए, अनि तपाईँको अब कान्छी बित्दाखेरि जानु भएन भेट्नु?
त्यो किन भेट्नु त्यो?
किन झगडा गरेर गएको हो?
अनि झगडा गरे पनि नगरे पनि गएर नआएको, याद गरिनँ।
ए, तपाईँ पनि लिनु जानु भएन कि?
अब नपठाउने भयो मैतीहरूले, अनि किन लिनु जानु?
ए, के भन्छ त्यो, के थरी कान्छी?
ओ सावामा, पाक्सावामा त्यो।
पाक्सामा। अनि के भन्छ त्यो लिम्बू परम्परा हुन्छ नि, के पो के सिन्दुर पोते के के गर्छ नि, त्यसो गर्नु भएको थिएन?
हाम्रो गरेको नि।
सबै गर्नुभएको थियो। अनि मर्दा त जुठो लाग्छ नि त होइन, त्यसो गर्दा त के भन्छ?
लागेन, बुढाइन, लागेन।
अर्कोसँग त गएन कान्छी?
गएन, त्यो बुढी कहाँ जान्छ?
ल, ए बुढी भएको थियो? कति उमेरको थियो कान्छी? तपाईँभन्दा कति वर्ष कान्छी?
कान्छी थुप्रो जेठी पो होला।
ए जेठी पो हो। ए कान्छी त ल्याउनु भयो, तर अर्कैको हो कि क्या?
अर्काको त मरेको, उसको कोही मरेको देखेको।
ए होइन ठिकै थियो त, अब तपाईँको पनि मरेको थियो, उसको पनि मरेको थियो, राम्रै भयो, राम्रै हुँदै थियो होला।
मरेको राम्रै थियो, तर उसको माइतीहरू अंश दिने भयो, छोरी मेरो छोरी चाहिँ गोवा जाने बेची खाने भयो, अनि लिनु गएको नि, अनि त्यहाँदेखि छोडेको नगएको।
ए, अनि छोरीको नागरिकता बनाइदिनु भयो? बनाइदिनु भएन? हौ, बुढेसकालमा अब एक्लै हुनुभएछ होइन?
एक्लै छु अब, त्यो खोजी गर्दैन, हामी खोजेर जानु कहाँ?
अब अनि अब छोरा खोज्नुको लागि हामीलाई बोलाउनु भयो, छोरो के गर्दाखेरि हरायो त हौ?
के गर्दा उता काम गरी खानु, त्यतिकै त्यतिकै गयो। अब 2-4 वर्ष आइँदैन भन्यो र त
रिसाएर भन्यो कि क्या हो?
रिसायो कि के गुस्सायो कि।
अनि यहाँ त तपाईँको त थुप्रो सम्पत्ति रहेछ त, घर जग्गाहरू थुप्रो रहेछ त नि।
छ।
लाउरे हुँदा जोड्नु भएको कि?
अघिकै हो।
अघि के हो? बाउ बाजेकै हो? ए कति छ बाजे अहिले ठ्याक्क भन्नुपर्दा?
जग्गाहरू त्यो 50 रोप्ने होला।
50 रोपनी। अलैँचीहरू पनि देखिरहेको छु, मकैहरू पनि देखिरहेको छु।
अलैँची यहाँ अलिअलि छ, धान पनि छ।
अह, सबै एक्लै गर्नुहुन्छ कि कसले गर्छ?
गर्दिनँ, यसो अध्याय सध्या गर्ने कोठे बारेर त आफै गर्छु नि।
ए कोठेबारी चाहिँ आफै गर्नुहुन्छ?
मकै सकैहरू त।
ए, अझै पनि तगडा हुनुहुन्छ बाजे।
खोइ कार लाग्यो नि।
कि बे गर्ने अब?
अब त आउँदैन नि।
नत्र गर्ने?
गर्ने नि आउँदैन।
अब त आउँदैन, नत्र गर्ने होइन?
भात अलि तागत चाहियो नि, भात मात्रै कहाँ त।
चाहियो नि एउटा।
अब 60 रोपनी।
अरे भात खानु त ल्याउने हो त, अरू त के गर्ने?
अनि बाजे के भन्नु, 60 रोपनी जग्गा रहेछ त तपाईँको त नि। 60 रोपनी जग्गा कसले हाल्छ? 60 रोपनी थोरै हो त अनि।
संसार छ नि।
मान्छेको दोस्रो रोपनी छैन पुरै, यो पुरै छ अरे 60 रोपनी थोरै हुन्छ।
ए पुरै डाँडै किन्नु भएको रहेछ बाजेले, डाँडै रहेछ बाजेसँग। अनि कि बाजे?
मान्छेको 10 रोपनी हुँदैन यहाँ।
यहाँ त 12-15 रोपनी मात्रै छ।
बाजे अनि तेस्रो पनि मर्यो, ए दोस्रो पनि मर्यो, तेस्रो बिहे गर्नु भएन?
तेस्रो गरिनँ।
अनि गर्नु पर्थ्यो नि त अनि।
खोइ
पत्याएन कसैले?
पत्याएन, कति पो पाहुना हुनु भनेको नि, नयाँ चाहिँ हुनु भयो।
ए यसो अनि बिहेतिर धान नाच्नु जानु भएन?
कति गएको गएको नि,
र पनि पत्याएन?
अब पत्याउँदैन, त्यतातिर लागेन, पत्याएन नि।
हौ। ए किन अनि?
खै निच मारेको नि, छोरा आउँछ आउँछ भन्दै त्यत्तिकै भयो।
ए
अब
छोरा पनि आएन। छोराले बिहे गरेको थियो?
पनि जग्गा त कम्ती होइन त।
उता। अनि बिहा गरेको भन्दा छोरा छोरी छ।
अब त्यो कसले खाने, छोरा पनि छैन,
उसको कतिवटा परिवार हो, एउटा कि दुईटा छोरोको?
छोरोको अर्काको बुढी ल्याएको कि अर्कोपट्टिको एकै छोरा, उसको हाम्रो एक दुईटा थियो
अर्को बुढी ल्याएको अरे हौ भाइ छोराले,
दुईटा थियो।
छोरै थियो अरे क्या,
छोरा।
ए, तपाईँले छोड्दै गर्दाखेरि कहाँ छोड्नु भयो अरे?
नुहारा
भक्तपुर कहाँ भन्दै हुनुहुन्थ्यो अघि?
भक्तपुर नुहारा नै गरेर आएको।
ए, कति वर्षको थियो नाति? कति साले?
भर्खर 53 सालमै जन्मेको वैशाखमा।
53 सालमा तपाईँले भक्तपुरको कुन ठाउँ भन्ने ठाउँमा छोड्नुभयो?
त्यो के अरे तिनकुने कि के भन्थ्यो सल्लाहकार, त्यहाँ थियो छोरा।
सल्लाघारीमा छोडेर आउनु भएको? ए, केमा काम गर्थ्यो?
त्यो मिस्त्री
कम्पनी कि घर कि केमा?
घर यस्तै ठेक्का पट्टा गर्थ्यो त्यस्तै मिस्त्री।
बाउनी थियो अरे क्या श्रीमती चाहिँ।
ए, बाहुनी श्रीमती।
बाउनी भन्थ्यो, आइमे थियो कस्तो हो लिम्बू त होइन
भए त त्यो बुहारीले काठमाडौँ जाँदाखेरि
दियो नि।
कसै थाहा पाउनु भयो त अनि त्यत्रो पर काठमाडौँमा छोरा यहाँ छ भनेर।
अनि दुई चारजना यहाँ डुलेर आउने थियो, म जाँदछु भनेर गयौँ। त्यो उसको घरमा मधेसको बस्यो कि त्यहीँ हाम्रो घरबाट जेठा, अनि म देख्दछु भनेर त्यहाँ जाति खर्च लगेर गएको, उसले खाइहाल्यो। फेरि त्यहाँ उसको घर फट्काएर बेच्छु भन्थ्यो, खाइहालेर हिँड्दा हिँड्दा खोज्दा खोज्दा पछि भेटेर चैतमा गयौँ पर।
बा त्यही छ कि अब जाँदाखेरि त्यही छ कि बा?
छैन, पछि नि गएँ नि त, पछि नि गएँ।
ए जानुभयो फेरि?
त्यहाँ चौकी भन्दा सोधेको
सोध्नु भएन के भन्थ्यो? दोकान बेचेर गयो भने?
दोकान थिएन, दोकान त पहिले नै सकेको कि उडेको, उधारो सुधारो खाइदियो। अनि मिस्त्री गर्थ्यो, ठेक्कापट्टा गर्थ्यो, के त्यो त्रिशुली त्यो भक्तपुरमा पुर देख्थ्यो क्या, त्यहाँ ठेक्कापट्टा गर्थ्यो। म पनि काम गरेँ
ए, तपाईँले पनि काम गर्नुभयो त्यहाँ छोरोसँग?
छोरोसँग।
छोरोले के भन्यो त भेट हुँदाखेरि? बाउ आउनु भएछ भनेर भनेन?
अनि के गरी खाएको, के खोजेको भने नि मैले, के भात खानु आएको
ए, तपाईँले? ए, अनि भात त यहाँ छैन र धान यता हुँदैन र?
हुन्थ्यो नि बनाइ गर्नु सकेन, खाएन होला।
ए
ल यति अब।
ल ठिक छ दर्शकवृन्द।